माननीय रेखा यादव, समय 4 मिनेट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, कहिलेसम्म हामी यस सदनमा हाम्रा मुखबाट श्रद्धाञ्जलीहरू अर्पण गरिरहने? कहिले यो वातावरणबाट हामीले मुक्ति पाउने? के हाम्रो सरकारले फेरि शिक्षा नीतिलाई राम्रो बनाएर आफ्नै देशमा व्यवस्था गर्न सक्छ कि सक्दैन? यसको लागि चिन्तित छन् कि छैनन् भन्ने पनि मैले यहाँ राख्न चाहेँ। भर्खरै भारतको घटना, भारतको उडिसा राज्यको भुवनेश्वर अवस्थित Kalinga Institute of Industry Technology KIT मा बीटेक तेस्रो वर्ष अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको जीवन नै समाप्त भएको घटना हामी सबैले चर्चा गरिरहेका छौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली पनि दिन चाहन्छु र सोही कलेजमा अध्ययनरत गर्ने विद्यार्थीले आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक कलेज प्रशासनमा लिखित उजुरी दिँदा समेत बेवास्ता गर्दै आरोपीलाई उन्मुक्ति दिएको कारण उच्च शिक्षा अध्ययनका लागि भारत गएकी 20 वर्षीय प्रकृति लम्सालले ज्यान गुमाउनु पर्यो। घटना त्यति मात्र होइन सभामुख महोदय, घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने आवाज उठाउने नेपाली विद्यार्थीहरूलाई होस्टेलमा बलपूर्वक गाडीमा राखेर कलेज तथा होस्टेलमा प्रवेश निषेध गर्दै रेलवे स्टेसन र अन्यत्र लगी अल्पत्र छाड्ने गैर जिम्मेवारी काम समेत पनि भयो। हाल विभिन्न दबावका कारण नेपाली विद्यार्थीलाई कलेज तथा होस्टेलमा प्रवेश गर्न त दिएकै छ, आरोपी पक्राउ गरेकै छ। यो सबै घटना घटिसकेपछि परिणाम मात्र आयो। सत्य तथ्य छानबिन गरी दोषीलाई सजायको दायरामा ल्याउनुपर्छ तथा घटना हुनु कसको लापरवाही रह्यो ती सबैलाई उचित नसिहत तथा दण्ड पाउनुपर्छ। यति मात्र नभई नेपालभित्र प्रवेश गरेर लोभ लाग्दा विज्ञापन सुविधाहरूको प्रचार प्रसार गरेर नेपाली विद्यार्थीलाई त्यता लाने र उहाँ पुगेपछि यस्तो गैर जिम्मेवारी काम गरेका कलेजहरूलाई नेपालभित्र प्रचारात्मक गतिविधि गर्न बन्देज पनि गर्नुपर्छ। देशबाहिर नेपाली विद्यार्थीहरू अध्ययन गरिरहेका कलेजका स्थलगत अनुगमन गरी यस्ता कलेजहरूमा नेपाली विद्यार्थीलाई अध्ययन गर्न जान रोक लगाउँदै ती कलेजहरूमा नेपाली विद्यार्थी जान प्रेरित गर्ने कन्सल्टेन्सीलाई समेत कारवाहीको दायरामा ल्याउनुपर्छ। सभामुख महोदय, हाम्रो मुलुकभित्र नै त्यही स्तर र प्रकारका शिक्षा सहज र सुलभ रूपले उपलब्ध गराउन नसकेको अनि बाहिर अध्ययन गरिरहेका हाम्रा विद्यार्थीहरूको सुरक्षा सम्बन्धमा गम्भीर हुन नसक्ने हो भने फेरि फेरि पनि थुप्रै प्रकृतिले यसै गरी यही अवस्थामा यस्तै नियति भोग्नुपर्नेछ। सभामुख महोदय, त्यहाँ रहेका विद्यार्थीहरूले अहिले 8 बुँदे माग प्रस्तुत गरेको छ, जसमा न्याय सुनिश्चित गरिनुपर्छ, घटनामा संलग्न दोषीहरूलाई कानुन अनुसार कारवाही गरिनुपर्छ भनेको छ भने प्रहरी अनुसन्धान गरिनुपर्छ। होस्टल वार्डेन र विश्वविद्यालयका अधिकारीहरूले प्रहरी लगाउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकोले उनीहरूमाथि अनुसन्धान हुनुपर्छ। पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारवाही हुनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा पीडितले पटक पटक पेश गरेका कागजातहरूको विस्तृत अनुसन्धान हुनुपर्छ। ती गुनासोहरू बेवास्ता गर्ने वा नजरअन्दाज गर्ने व्यक्तिहरूलाई जिम्मेवार ठहराई जागिरबाट हटाउनुपर्छ। नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले थोरै राखेँ। छात्रावासभित्र केही महिला शिक्षकहरूले नेपालको राष्ट्रिय बजेटलाई कलेजको खर्चसँग तुलना गर्दै उपहास गरेका व्यवहार पूर्ण रूपमा अस्वीकार छ। यस्तो गैर जिम्मेवारी रवैया देखाउने व्यक्ति कुनै शैक्षिक संस्था कार्यरत रहन नपाउने व्यवस्था हुनुपर्छ। विद्यार्थीमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, साथै उनीहरूले आफ्नो जिम्मेवारी स्वीकार गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र धन्यवाद।